हजुर नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिकै छ।
हजुर कहाँबाट?
म प्रेम थापा मगर, लुम्बिनी अञ्चल प्रमुख, यो अभियानको उच्च कार्यदलको सदस्य।
लुम्बिनीबाट। तपाईँ यो पूर्व आउनुभएको कति दिन भयो?
म 7 दिन भयो।
7 दिन भयो। कस्तो रहेछ झापाको माहौल? झापा मेची कोशी सकेर अब तपाईँ सगरमाथातिर लाग्दै हुनुहुन्छ ग्रुप होइन, कस्तो लाग्यो मेची कोशी, कस्तो भयो?
धेरै राम्रो छ। अहिले यो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानले गत वर्ष मङ्सिर 7 गते एउटा आन्दोलनको सुरुवात गर्यो। त्यसपछि हामीले हाम्रा कार्यकर्ता, हाम्रा सङ्गठन सदस्य जे भने पनि यहाँका भुइँ मान्छे हुन्, नेपाली जनता हुन्, जो दुःख पाएर बसेछ, यो राज्यको पहुँचभन्दा टाढा छ, ती हाम्रा मान्छे हुन्। हामीले यो 18 महिनाको पिरियडमा हाम्रा मान्छे कसरी कस्तो अवस्थामा छन् र हाम्रा मान्छेहरू सङ्गठनमा कति आबद्ध छन् र हामीलाई कति विश्वास गरेका छन्, तिनको एउटा आकलन लिन। र अर्को कुरा फेरि हामीले अर्को मङ्सिरमा जनविद्रोह 2 गर्दैछौँ। हिजो हामीले एउटा काठमाडौँमा मङ्सिर 7 गते बालेको मुढो, त्यो चिसो मुढो जलाएका थियौँ, त्यो झिल्को गाउँ गाउँ पुग्यो। अब त्यो झिल्कोलाई एकीकृत गरेर हामीले जनविद्रोहको तयारी गर्दैछौँ।
तपाईँहरू मेचीदेखि महाकाली हिँड्दै हुनुहुन्छ।
हो,
एउटा जस्तो एउटा प्रश्न सोधेँ, तपाईँलाई रिस उठ्न पनि सक्छ, यो नागरिकले या झोलेहरू या कुनै पार्टीकाले भोलिका दिनमा यो बोल्ने शब्द नै हो। तपाईँहरूलाई पैसा चाहिँ कसले दिन्छ र मेची महाकाली हिँड्दै हुनुहुन्छ? के को पैसा, बजेट कहाँबाट आयो, कसरी दियो, दुर्गा प्रसाईबाट कति पैसा लिनुभयो, त्यो प्रश्न मैले तपाईँलाई सोद्धा तपाईँ के भन्नुहुन्छ?
हामी अहिले यो उच्च कार्यदलका सदस्यहरूले आफै यहाँ खर्च गरेर हिँडेका छौँ र हामीलाई जनताले माया गरेको छ। हामीलाई चामल उठाएर जनताले घरमा भात पकाएर खिलाएको छ, जनताले आफ्नो घरमा लगेर सुताएको छ। त्यो माया हो। किनकि हामीले यो देशलाई गद्दारी गरेका छैनौँ, यो देशलाई गद्दारहरूबाट बचाउन पर्छ भनेका छौँ। यो देशमा तपाईँको भ्रष्टाचार छ, व्यथिति छ, विकृति छ। हिजो हामीले जसरी एउटा राजा फाल्यौँ, हजार हजार राजा पाल्नु परेको ती हजार लुटेरा राजाहरूलाई फाल्नको लागि जनताले हामीलाई साथ दिएको छ। हाम्रो जनता हो, जनताले हामीलाई पालेको छ। हामीले जनताको घरमा गएर बसेका छौँ। हामी हिजो ती नेताहरू तस्कर जस्ता फटा दलालहरू जस्तो जनतालाई झुट बोलेर 5 स्टारमा बसेका छैनौँ। हामी जनताको बिचमा छौँ, जनताकै आवाज बोलेका छौँ। यो हामीले एउटा विचार बोकेर हिँडेका छौँ। यो विचार के हो भन्दाखेरि यो विचारको मार्गनिर्देशन गर्ने भनेको आदरणीय यस अभियानका संयोजक दुर्गा प्रसाईज्यू हो। उहाँ एउटा विचार भइसक्नुभयो, त्यो विचार लिएर हिँडेपछि हामीलाई पैसा चाहिँदैन।
अब यो कोशीबाट तपाईँहरू पश्चिमतिर लाग्दै हुनुहुन्छ, कहाँ छ तपाईँहरूको डेस्टिनेसन, कहाँ छ कार्यक्रम, अब कहिले छ?
अब हामीले भोलि लाहानमा गर्दैछौँ। लाहानमा हामी दुईवटा यो त्यसपछि जनकपुर छ हाम्रो, जनकपुर अञ्चलमा हामी 2-3 ठाउँ कार्यक्रम छ। त्यसपछि हामी नारायणी अञ्चल गर्छौँ, त्यसपछि हामी गण्डकी जान्छौँ, त्यसपछि धौलागिरी जान्छौँ, फेरि लुम्बिनी आउँछौँ। लुम्बिनी हुँदै हामी राप्ती, त्यसपछि हामी भेरी अनि कर्णाली हुँदै गरी यो हामीले जहाँ हिजो अस्ति 21 गते आदरणीय संयोजक दुर्गा प्रसाईज्यूले हामीलाई एउटा आशीर्वाद दिएर इलाम जहाँ सूर्योदय हुने नगर गाउँ जिल्लाबाट हामीले त्यो सुरुवात गरेछौँ। महाकालीको हामी महाकाली पुगेर जनविद्रोहको शङ्खघोष गर्दैछौँ। किनकि यहाँका यी दलालहरूलाई हिजो जसरी बङ्गलादेशमा ती शेख हसिनाहरू लखटिए, यहाँ नेपालमा त्यस्ता शेख हसिना जस्ता धेरै छन् र यहाँ थुप्रै दलालहरू तिनलाई लखेट्नको लागि त्यहाँबाट हामी आन्दोलनको शङ्खघोष गर्छौँ।
हस्।